सबैमा नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू, उपस्थित समस्त महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वकर्मा यो शब्द आफैमा गौरवशाली शब्द हो। आज मान्छेहरूले विश्वकर्मा शब्द लेख्नबाट डराउँछन्, विश्वकर्मा थर परिवर्तन गर्छन्, विश्वकर्माहरूले विश्वकर्मा थर हटाएर पोखरेल पौडेल लेख्छन्। मेरो एकजना क्रिकेटर साथी हुनुहुन्छ, सोमपाल कामी, राष्ट्रिय क्रिकेटर हुनुहुन्छ। उहाँ नेपाली क्रिकेट टिमको राष्ट्रिय क्रिकेट टिममा खेल्नुहुन्छ। उहाँ भारतमा पढ्नु भएको, भारतमा नै उहाँले खेल्न सिक्नु भएको। तर उहाँलाई मैले एकपल्ट सोधेको थिएँ कि तपाईँले किन आफ्नो नामको पछाडि कामी लेख्नुहुन्छ? धेरैले नाम परिवर्तन गरिरहेका छन्, मथिन पनि धेरै मान्छेले गुरु नाम परिवर्तन गराउन सहयोग गर्नु पर्यो भन्नुहुन्छ, तपाईँले किन कामी नाम राखेको भनेर मैले सोधेँ। सोमपालले भन्नुभयो, I proud to be a Kami, म कामी हुँ, यो मेरो गौरव हो, म मेरो थर कामी नै लेख्छु। लेख्नलाई त मैले अरू पनि लेख्न सक्थेँ, तर म सोमपाल कामी नै हुँ भनेर उहाँले त्यो भन्नुभएको छ। त्यस्ता त्यस्ता मान्छेहरू पनि छन्। र विश्वकर्मा शब्द आफैमा कर्मा शब्दबाट कामी बनाइएको हो। कर्माको अर्थ के हो भने गर्नेवाला, कर्म गर्नेवाला, श्रम गर्नेवाला, बनाउनेवाला, सृजना गर्नेवाला, त्यसलाई चाहिँ कामी भनिन्छ। काम धेरै, अनि त्यो नेपाली लौकिक भाषामा कसरी प्रयोग भएर आयो भने अत्यन्त धेरै काम, किनकि तपाईँको हतियार बनाउनु पर्ने, आँसी बनाउनु पर्ने, औजार बनाउनु पर्ने, विभिन्न प्रकारका धन बनाउनु पर्ने, के के बनाउनु पर्ने, हाम्रो नेपाली जनजीवनमा चाहिने सबै प्रकारका औद्योगिक हात हतियारहरू बनाउनु पर्ने र त्यो बनाउनका लागि त्यति बेला धेरै यो टेक्निकल सपोर्ट कम हुने र शरीरकै माध्यमबाट, श्रमकै माध्यमबाट त्यस्ता किसिमका औजारहरू बनाउने हुनाले अधिक श्रम गर्ने हुनाले कामी भनिएको हो। कामी भन्ने शब्द अपमानजनक शब्द होइन, कामी भन्ने शब्द सम्मानजनक शब्द हो। र विश्वकर्मा शब्दको विश्व हटाएर कर्मको एउटा आधार, एउटा कर्मकै एउटा संशोधित अथवा हाम्रो भाषामा के भनिन्छ भने भाषा के हुन्छ भने बिस्तारै बिस्तारै अपभ्रंशित हुन्छ, अपभ्रंश हुँदै हुँदै भाषाहरू परिवर्तित हुन्छ। र तपाईँहरू विश्वकर्मा लेख्न, कामी लेख्न सगौरव लेख्नुहोस्। हामी विश्वकर्मा हौँ तर हामी अछुत होइनौँ भनेर भन्नुहोस्। र म एउटा कुरा भन्न चाहन्छु, विशेष गरेर दलित समुदायबाट आज सांसद पनि बन्नु भएको छ, दलित समुदायबाट मन्त्री पनि बन्नु भएको छ, दलित समुदायबाट 101 विद्वानहरू मैले भेटेको छु। दलित समुदायले गरेको यो देश बनाउनका लागि गरेको योगदानको बारेमा मैले चर्चा गरिरहनु पर्दैन, त्यो नेपालको इतिहासको दस्तावेज नै हो। र तर के हुन्छ त भन्दाखेरि मन्त्री भए पनि, ठुलो कलाकार भए पनि, राजु परियार, शिव परियार, यश कुमार, यस्ता पात्र कक्षण छन् हरेक सेक्टरमा, चाहे त्यो आर्थिक सेक्टर होस्, चाहे त्यो भौतिक सेक्टर होस्, चाहे त्यो सामाजिक सेक्टर होस्, त्यस्तो कुनै क्षेत्र छैन जुन क्षेत्रको भाइटल तहमा दलितहरू पुगेका छैनन्। आजका दिनमा म जन्मिँदै गर्दाखेरि, म हुर्किँदै गर्दा यस्तो व्यवस्था थिएन। म जन्मिँदै गर्दाखेरि कुनै जिल्लामा सिडिओ थिएनन् दलितबाट, तर म आज 30 वर्षको हुँदै गर्दाखेरि केही जिल्लामा दलितका सिडिओहरू छन्, केही जिल्लामा प्रमुख प्रशासकीय अधिकृतहरू दलित समुदायबाट हुनुहुन्छ, केही सांसदहरू हुनुहुन्छ, केही मन्त्रीहरू हुनुहुन्छ। यस्तो कुनै सरकार छैन जहाँ दलित मन्त्रीहरू हुनुहुँदैन। र दलित अधिकारका नाममा 2000 भन्दा माथि संस्थाहरू छन्। यो त मेरो छोटो डाटा होला, यस्ता संस्था कति होलान् होला। यत्रो हुँदाहुँदै पनि, नाम कमाए पनि, दाम कमाए पनि समाजको नजरमा अछुत नै भएर हिँडिरहनु किन परेको छ थाहा छ तपाईँहरूलाई? किन छ? केही उत्तर छ? होइन हजुरहरू, म त एउटा सामान्य विद्यार्थी हो, तर तपाईँहरू दलित जातीय छुवाछुत मुक्त वडा बनाउने भनेर बडो कडा तरिकाले भन्नुहुन्छ। But how is it possible? जातीय छुवाछुत मुक्त वडा कसरी बन्छ? केही आइडिया छ? Anybody have any idea please? छ कसैसँग भन्नु होला, कसरी हट्छ त जातीय छुवाछुत?
सोचाइमा परिवर्तन।
दुईटा मलाई थाहा छ, तपाईँहरूलाई यसको एक्चुअल समस्याको समाधान के हो थाहा छैन। म भन्छु एकछिन। अर्थतन्त्र बलियो बनाउने, बलियो बनाउने, मेरो वडालाई बलियो बनाउने, महानगरलाई बलियो बनाउने, पोखराको अर्थतन्त्र खतरा बनाउने भनेर मेयर उपमेयर साहबहरूले अहिले लडिरहनु भएकोहरूले भनिरहनु भएको छ। तर भन्नुहोस् त, अर्थतन्त्र कसरी बलियो हुन्छ थाहा छ? यो पनि वास्तवमा बरु तपाईँहरूलाई थाहा होला, नेताहरूलाई थाहा छैन।
फोहोर भयो, पर्यावरण दूषित भयो। पोखरा जस्तो सहर पनि जहाँ एभ्री डे रेनिङ हुन्छ, त्यस्तो सहर पनि अहिले बिस्तारै प्रदूषित सहर बनिरहेको छ। फोहोर व्यवस्थापन, पर्यावरण राम्रो बनाउनको लागि केही आइडिया छन्? पक्कै पनि आइडियाहरू कम छन्, मलाई थाहा छ। म हजुरहरूलाई म बुँदागत रूपमा यी तिनवटा विषयमा म बोल्न चाहन्छु तपाईँहरूलाई। मलाई खासमा मेयर साहबको अगाडि उहाँलाई भन्न मन थियो, उहाँलाई मलाई कोट्याउन मन थियो, तर उहाँ आइदिनु भएन। यो पनि एक किसिमको अपमान हो, किनकि 12 बजे विश्वकर्मा समाजले आयोजना गरेको कार्यक्रम तपाईँ 1:45 बजीसम्म आउनुहुन्न भने तपाईँले नेग्लिजेन्सी गरेको हो। त्यसलाई अनुशासन भन्न सकिँदैन, तपाईँले हेपेको हो त्यो। म तपाईँ दुवैजनालाई भन्न चाहन्छु, किनकि कृष्ण थापा नाम गरेका मेयरका उम्मेदवार, महानगरका मेयरका उम्मेदवारको दलितप्रतिको अभिव्यक्ति देखेर त्यस्ता मान्छेलाई तपाईँहरूले जिताउनु भयो भने तपाईँहरूले नाक काटेर फ्याँकिदिए हुन्छ। त्यस्ता मान्छेहरूले जित्नु हुँदैन, स्पष्ट कुरा हो। जसले तपाईँको समुदायप्रति यस्ता किसिमका घृणित सोच र विचार पाल्छन् भने त्यस्ता मान्छे भोलि सत्तामा पर्न गयो भने तपाईँहरूलाई कस्तो व्यवहार गर्ला? जसले शब्दले नै त्यस्तो व्यवहार गरिरहेको छ, उसले ठाउँ पायो भने कर्मले कस्तो व्यवहार गर्ला? यस्ता प्रवृत्तिका सोच विचार भएका मान्छेहरूलाई तपाईँहरूले विजेता गराउनु हुँदैन, यो म तपाईँलाई भन्न चाहन्छु। यसै गरेर अब हरेक सेक्टरमा सफल भएर पनि छुवाछुत अछुतको ट्याग किन हटाउन सकिएन भने भगत सर्वजित विश्वकर्मा जस्तो दलित जन्मिएन। भगत सर्वजित विश्वकर्माले देखाएको बाटोमा तपाईँ हामी हिँड्न सकेनौँ। भगत सर्वजित विश्वकर्माले आजभन्दा 100 वर्ष पहिला आफ्नो गाउँमा त पढ्न दिएनन्, ठिक छ, यो गाउँको यो हाम्रो समाज ठिक छैन, पढ्न दिएन। बनारस त नजिकै छ नि, यहाँबाट अहिले डाइरेक्ट बुद्ध एयर जान्छ, यहाँबाट लगभग लगभग 1.25 घन्टामा हामी बनारस पुग्छौँ। बनारस गएर कुनै दलितले वेद पढ्न पाइँदैन चाहिँ भन्नु पाउँदैन, त्यहाँ गएर पढ्न पाइन्छ। हरेक प्रकारका दलित जनजाति हरेक प्रकारका मान्छेले त्यहाँ गएर पढेका छन्। भगत सर्वजित विश्वकर्माले पनि बनारस गएर संस्कृतमा आचार्य गरेर आउनु भएको थियो। काले राई, योगी नरेन्द्रनाथ, जगमान गुरुङ यी सबैलाई गुरुकुलमा पढ्न दिइएको होइन नेपालका, उहाँहरूले वहाँ गएर पढ्नु भएको हो। तपाईँहरूले पनि कुनै दलितको एउटा बच्चालाई बनारसमा राखेर पढाउन सक्नुहुन्छ। तपाईँहरू सुनचाँदी व्यवसायी महासङ्घमा एक से एक पैसावाला धनी मान्छेहरू हुनुहुन्छ। एउटा दुईटा पाँचजना बच्चालाई तपाईँहरूले बनारसमा राखेर पनि पढाउन सक्नुहुन्छ, किनकि धर्म संस्कृतिमा तपाईँहरूले बहस गर्न सक्ने जनशक्ति उत्पादन गर्नु भएन। र वेद पुराणमा कतै तपाईँ वेद र वेदमा त छैन, तर पुराणमा मनुस्मृतिमा केही कुराहरू घुसाइएका छन्। ती कुराहरू योजनाबद्ध तरिकाले घुसाइएका हुन्। आज म चन्द्रकान्त पौडेलले त जातीय छुवाछुत गर्न हुँदैन भन्छु भने यो यति धेरै ग्रन्थ लेख्नेवाला, 18 पुराण लेख्नेवाला, वेद लेख्नेवाला व्यासले के कुनै मान्छेलाई चाहिँ अछुत भन्नुपर्छ भनेर भन्नुहुन्छ होला त? ल मलाई तपाईँले उत्तर दिनुहोस्। त्यस्तो उहाँले कदापि भन्नुभएको छैन, किनकि उहाँ आफै एउटा माझीको छोरा हो। पुराण लेख्ने, वेद लेख्ने, वेदको सङ्कलन गर्ने को हो त भन्दाखेरि वेदव्यास। र वेदव्यासको जन्म यही तनहुँमा भएको हो। र ती तनहुँका वेदव्यास न पौडेल हुन्, न रेग्मी हुन्, न घिमिरे हुन्, उनी खासमा माझी हुन्। किनकि माझीको थर चाहिँ काम अनुसार डाइरेक्ट दिएको छ। माझी काम गर्ने हुनाले माझी। र उनकी आमाको नाम मत्स्यगन्धा हो। म तपाईँहरूलाई भन्न चाहन्छु, मैले मेरो वडामा मेरा नेताहरूलाई केही दिन पहिला मैले भने, यदि मेरो वडामा रहेको गुरुकुलको समितिमा म तपाईँहरूलाई फेरि भन्न चाहन्छु, जति पनि मन्दिरहरू छन् नि पोखरामा, बिन्दवासिनी मन्दिर छ, ठुला ठुला मन्दिर छन्, केदारेश्वर मन्दिर छन्, गुप्तेश्वर मन्दिर छन्, ती मन्दिर व्यवस्थापन समितिमा यो सदस्यको रूपमा दलितहरू कुन कुन मन्दिरको समितिमा हुनुहुन्छ? राखिएको छ तपाईँहरूलाई? राखिएको छैन। के भगवान्ले तपाईँलाई नआउनु भन्नुभएको छ त? शिवजीले नआउनु भन्नुभएको छ? गणेशजीले नआउनु भन्नुभएको छ? दर्शनले मलाई पूजा नगर, लक्ष्मीनारायण भगवान्ले या कृष्णले रामले मलाई पौडेलले पूजा परियारले नपूजा भनेर भनेका छन् र? मेरो मन्दिरमा पौडेल आऊ परियार नआऊ भनेका छन् र? मेरो मन्दिरमा विश्वकर्मा नआऊ बराल चाहिँ आऊ भनेर भगवान्ले भनेका छन् र? तर तपाईँहरूले आज हेर्नुहोस्, संविधान दियो सरकारले कि हरेक ठाउँमा दलितहरूको प्रतिनिधित्व हुनुपर्छ भनेर, तर आज ती मन्दिरका समितिहरूमा दलित छैनन्। त्यही भएको हुनाले त्यहाँ बसेका त्यो छोटो सोच भएका मान्छेहरूले विभेदलाई संस्थागत मन्दिरहरूबाट गरिरहेका छन्। मन्दिरमा पुजारी पनि दलित हुन मिल्छ। धेरै मन्दिर यस्ता छन् जहाँ दलित मान्छे पुजारी पनि हुनुहुन्छ। म त नेपालका प्राय जिल्ला घुमेको छु।